नमस्कार। राष्ट्र निर्माणको सत प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने बुटवल कारागारको थुनामा पुगेका छन्। करिब आधा वर्षदेखि सहकारी ठगी र सङ्गठित अपराधको न्यायिक यात्रामा रहेका लामिछानेलाई चारवटा जिल्लामा मुद्दा छन्। 2079 सालमा चितवनबाट निर्वाचित लामिछाने कीर्ति नागरिकताका कारण उपनिर्वाचनबाट पुनः निर्वाचित सांसद हुन्। यो अवधिमा दुई पटक उपप्रधानमन्त्री सहित गृहमन्त्री बनेका लामिछाने एकै पटक चार जिल्लामा हिरासत बसेका नेपाली नेता हुन्। सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा खेपिरहेका लामिछानेलाई यो बाहेक वादी र प्रतिवादी जोड्दा दर्जन मुद्दा लागेका छन्। राजनीतिक प्रतिशोधको आरोप समेत लाग्ने रवि लामिछाने प्रकरणमा नेपाल प्रहरी समेत धेरै पटक आलोचित बनेको छ। नेपालको संविधान र कानुनको नजरमा रवि लामिछाने को हुन्? उनको न्यायिक यात्रामा कति राजनीति घुसेको छ? यिनै प्रश्नको जिज्ञासा मेट्न आजको आरम्भमा निम्त्याएको छु वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डितलाई। भारत र अमेरिकाका विश्वविद्यालयबाट मास्टर्स गर्नुभएका पण्डित बैंकिङ र कम्पनी कानुनमा त्रिभुवन विश्वविद्यालयबाट विद्यावारिधि गर्नुभएको छ। प्राध्यापक डाक्टर गान्धी पण्डितज्यू, स्वागत छ आरम्भमा।
नमस्ते सरोजी।
तपाईँ बैंक र कम्पनी कानुनमा विद्यावारिधि गरेको व्यक्ति हुनुहुन्छ, त्यसैले आजको यो संवाद सम्भवतः यो विषयलाई तपाईँले गहिरो गरी पर्गेल्नुहुन्छ भन्ने मेरो आशा समेत रहेको छ। संवाद रवि लामिछानेबाट सुरु गरौँ र यही विषयमा केन्द्रित रहेर आजको संवाद हामी टुङ्ग्याउनेछौँ। रासोपा सभापति रवि लामिछाने कुनै हालतमा जेल जाँदैनन् भनेर तपाईँले अनेक ठाउँमा बोलेको मैले सुनेको छु, तर आज तपाईँले भनेको भन्दा यो फरक दिन किन र कसरी आयो?
अब यो सबभन्दा पहिला कुनै व्यक्ति जेल जान्छ या जाँदैन भन्ने कुरा मैले चाहिँ आफ्नो दृष्टिकोण राख्ने हो। त्यो दृष्टिकोण कानुन, विश्लेषण, अवस्थालाई हेरेर बोल्ने कुरा हो। कुनै व्यक्ति जेलमा जाने नजाने, थुनामा बस्ने नबस्ने भन्ने नितान्त न्यायिक निरूपणको विषय हो जुन अदालत गर्दछ। त्यसैले रवि लामिछानेजीलाई जुन सहकारी ठगीमा जुन मुद्दा चलाइयो र घटनाक्रमलाई एउटा कुरामा अहिले भन्नै पर्छ र धेरै ठाउँमा मलाई चाहिँ गाह्रो पनि भइरहेछ। मैले कानुनको विश्लेषण गर्दाखेरि, तथ्य विश्लेषण गर्दा म रविको लयर हुँ र रविको पक्षमा बोल्यो भनेर मलाई आरोप लाउने र हुन् पनि भन्ने गरेको छ। जबकि मलाई यो मुद्दामा सुरुमा नै रवि लामिछानेले दुईचोटि फोन गरेर स्वर्णिम वाग्लेजीले पनि अफिसमै आएर यो मुद्दा तपाईँ ब्याङ्क र कम्पनी भएको हुनाले अरू त लयर छँदैछ, तपाईँले पनि होसियामा हैसियतको लागि बहस गर्न आइदिनुहोस् भनेर अनुरोध नगरेको पनि होइन। तर मैले के आधार लेखिदिएन,
तर अब आम सञ्चार माध्यममा, सार्वजनिक सभामा, विभिन्न प्लेटफर्ममा रवि लामिछानेको पक्षमा बोल्ने तपाईँ स्वयं रवि लामिछानेले र उपसभापति स्वर्णिम वाग्लेले रवि लामिछानेको पक्षबाट बहस गर्न तपाईँलाई बोलाउँदा बहस गर्न चाहिँ किन जानु भएन त?
एउटा कुरा सबै इम्पोर्टेन्ट कुरा, मैले किन बहसमा गइनँ भने मैले एकचोटि मिडियामा ओपिनियन बनाइसकेको थिएँ। अब बहसमा जाँदाखेरि मैले एउटा निष्पक्ष भएर यो विषयलाई, यो सहकारीको विषय केवल रवि लामिछाने परेको हुनाले त्यसलाई मात्रै केन्द्रबिन्दु बनाएर बोल्न हुँदैन। सहकारीका दुईटा पाटा छन्, एउटा सहकारी ठगी गर्ने व्यक्तिकोलाई कारवाही गर्ने, अर्को ठगिएका व्यक्तिलाई पनि चाहिँ राहत दिने। भने यो विषय बोल्नको लागि मैले भोलि यदि रवि लामिछानेजीको पक्षमा वकालत बहस गर्न गयो भने त वकिलको दायित्व के हुन्छ भने आफ्नो क्लाइन्टको हितको लागि बोल्ने। यदि गलत कुरा चाहिँ उहाँको चाहिँ असर पर्ने कुरा छ भने मैले मुख चुप लाएर बस्नुपर्ने हुन्छ।
भनेको तपाईँ सार्वजनिक कार्यक्रममा बोलिसकेका कारणले गर्दा पक्ष वा विपक्षमा चाहिँ अदालतमा गएर बोल्न तपाईँले चाहना राख्नु भएन।
म चाहेन किन
अब तपाईँले रवि लामिछाने कुनै पनि हालतमा जेल पर्दैनन् भन्ने जो मेरो विश्लेषण थियो, त्यो कानुनलाई हेरेर व्याख्या थियो भन्दै हुनुहुन्छ नि तपाईँले। तपाईँ यो झन्डै 37, 38, 40 वर्ष त्रिभुवन विश्वविद्यालयमा नेपाल ल क्याम्पसमा प्राध्यापन गरेको व्यक्ति हुनुहुन्छ। अब आजको दिनमा आइपुग्दा त रवि लामिछाने पूर्वपक्षका लागि त परे जाओस्, अब जुन तपाईँको थुनामा जाने अवस्था आइसके पछाडि तपाईँले यत्रो वर्ष न्यायको न्याय बुझेर गरेको विश्लेषण गलत भयो कि रवि लामिछानेको निम्ति न्यायिक प्रक्रियाभित्र राजनीति छिर्यो, स्वार्थ छिर्यो त?
यो कुरालाई अब म एज अ कानुनको विद्यार्थी र त्यो वकालत नै गरेर बसेको व्यक्ति हुनाले सबै कुरामा राजनीति भयो केही छिर्यो भन्न म चाहन्न। मैले कानुनको विश्लेषण गर्दाखेरि मैले ओपिनियन दिने हो, वकिलले ठोकुवा गरेर यस या नो भन्ने, हामीले चाहिँ उहाँ पर्नु हुँदैन भने उहाँ पर्न सक्नुहुन्न भन्ने मेरो शब्द र अर्को कुरा
यो विज्ञको भनाइ पनि, विज्ञको विद्वता पनि त्यो न्यायिक मसिनभित्र फेल चाहिँ किन खायो त? तपाईँको यत्रो लामो झन्डै 40 वर्षको अनुभव फेल किन खायो त?
यसो हुन्छ, मुन्ड मुन्ड पानी कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्ने पनि उखानलाई लिएर कानुनको विश्लेषण कहिलेकाहीँ के हुन्छ भने तथ्य प्रमाणलाई हेरेर विश्लेषण हेरेर मैले चाहिँ उहाँलाई मुद्दा चलाउनुभन्दा अगाडिदेखि रविजीले सहकारीमा प्रत्यक्ष रूपबाट ऋण लिनुभएको छैन भन्ने एउटा तथ्य। अर्को कुरा रवि लामिछानेले सिधै उहाँको नाममा पैसा आएको होइन, जुन गोर्खा मिडिया नेटवर्कमा उहाँले काम गर्नुभएको छ त्यो उहाँ आउनुभन्दा अगाडि पनि केही पैसा आएका छन्, उहाँ त्यहाँको एमडी हुँदा पनि पैसा आएको थियो र त्यो पैसा रविजी कहाँ नआएर गोर्खा मिडियामा आयो। अब गोर्खा मिडियामा आएको पैसालाई रवि लामिछानेले एमडी भएर साइन गर्दाखेरि उहाँको हैसियत के हुन्छ भन्ने सन्दर्भमा मैले कम्पनी ऐनको दफा 95, कम्पनी ऐनको दफा 7 को व्याख्याको आधारमा उनी कम्पनीको प्रतिनिधि हुन्। कम्पनीमा आएको पैसा कम्पनी र कम्पनीका सेयर होल्डर एक आफ्नमा फरक हुन्, लिगल इन्टिटी। किनभने कुनै पनि कम्पनीले नेपालको कानुन भनौँ वा बेलायतमा विकास भएको कानुनले के मान्यो भने कम्पनी दर्ता भएपछि कम्पनीले स्वतन्त्र कानुनी व्यक्तित्व धारण गर्दछ। त्यो कम्पनीमा सेयर हाल्ने व्यक्ति सेयर होल्डर, कम्पनी लिगल व्यक्ति भएर त्यसको काम गर्ने प्रतिनिधि सेयर होल्डर भए पनि कम्पनी र सेयर होल्डर एक आफ्नै एउटै होइनन्। कम्पनीले गरेको कामको दायित्व सेयर होल्डरमा सर्दैन, सेयर होल्डरमा ले गरेको व्यक्तिगत कुनै दायित्व सिर्जना भयो भने कम्पनीमा छिर्दैन। कम्पनीमा प्रतिनिधि भएर काम गर्दाखेरि रवि लामिछाने वा सेयर होल्डरले कम्पनीको कानुनी व्यक्तिको तर्फबाट काम गर्दाखेरि यदि कुनै दायित्व उल्लङ्घन गरेको छ भने त्यसलाई फिडिसियरी दायित्वको उल्लङ्घन गर्यो भन्ने माध्यममा उनी सजायको भाग पर्न सक्छन्। सजाय गर्नु पर्यो भने कम्पनी ल अन्तर्गत सजाय हुन्छ, चाहिँ सहकारीमा हुँदैनन् भन्ने जुन व्याख्या गरेको थिएँ, जुन विश्लेषण गरेको थिएँ, त्यो विश्लेषणलाई यही रूपन्देही जिल्ला अदालत लगायत अरू तीन अदालतले त्यसलाई नै किसिमले मान्यता दिएर उनलाई तारिखमा छोड्या त हो नि त।
हो, अब यही विषयमा जोड्यौँ। यो त तपाईँको हिजोसम्मको स्टेटमेन्ट हो। अहिले त उच्च अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने निर्णय गर्यो, आदेश गर्यो भने तपाईँको हिजोको स्टेटमेन्ट आज पनि त्यही छ कि बदलियो?
अब होइन, म एउटा के हुन्छ भने अदालतले आफूले कुनै तर्क राखेर अदालतले हामीहरूको सहमति तर्क दृष्टिकोणलाई नमानेर त्यसलाई त्यसको ठिक उल्टो कुनै निर्णय गर्छ भने त्यो निर्णयलाई हामी सम्मान गर्छौँ, मान्नुपर्छ। तर सहमत असहमत नहुनु पनि सकिन्छ। हामी एकाडेमिक एनालाइसिस गरेर यो आदेश चाहिँ कानुनसम्म छैन है, निर्णय भयो यसलाई भएन, न्यायाधीशले यो चिज हेर्नु पर्थ्यो भने हामीले चाहिँ सकारात्मक विश्लेषण गरेर त्यसबाट असहमत जनाउन सक्छ, मान्नु चाहिँ पर्छ।
तपाईँ असहमत हुनुहुन्छ त्यसो भए
म चाहिँ सहमत छैन। म सहमत यस अर्थमा छैन कि यस्तो फौजदारी अपराध जसमा ठगी भन्ने कुरा जोडिएको छ, ठगी भन्ने कुरा चाहिँ मिलापत्र पनि हुन सक्ने, भला यसमा सङ्गठित अपराध पनि जोडिएको छ, सङ्गठित अपराध स्थापित गर्न सक्ने अवस्था छैन। ठगीको मात्र कुरा गर्ने हो भने ठगीलाई चाहिँ कुनै पनि अवस्थामा गएर ठगी मुद्दा फैसला हुँदा पनि मिलापत्र गरेर त्यसलाई टुङ्ग्याउन सक्ने हुनाले ठगी मुद्दा जब मिलापत्रमा टुङ्ग्याउन सकिन्छ भने त्यस्तो मुद्दामा थुनामा राख्नु हुँदैन, धरोटीमा छोड्नुपर्छ। साथसाथै नेपाल अहिले विश्वमा अहिले के देखिन्छ भने धेरै देशमा ठुलै फौजदारी मुद्दामा पनि जघन्य अपराध, बम पड्काउने, ट्विन टावर जस्तो ठुला हजारौँ मान्छे मारेर ठुलो एकदम गम्भीर सङ्गीन अपराध गरेर भोलि पनि त्यस्तो अपराध गर्न सक्ने भने टेरोरिस्ट गतिविधि विषम परिस्थितिमा अपराध गर्ने अवस्था बाहेक कुनै पनि फौजदारी मुद्दाको त्यसमा पनि कुन मुद्दा भने आर्थिक चलखेलको मुद्दामा त अरबौँ डलर भए पनि धरौटी राख्ने चलन छ। र त्यसो नेपालमा चाहिँ त्यो परिपाटीलाई त्यसैले मैले पहिला सुन पछि थुन भनेको थिएँ। अहिले त्यसैले यस्तो मुद्दामा चाहिँ धरोटी नै राख्नुपर्छ, थुनेर कुनै समाधान हुँदैन र त्यो मेरो मान्यता हो।
भन्ने तपाईँको अझै पनि तर्क छ।
अथवा
अब तपाईँले अहिले उच्च अदालतको जो आदेश छ त्यसलाई चाहिँ सम्मान गर्दै मेरा विमति छन् भन्ने कुरा तपाईँले प्रकट गरिसक्नु भएको छ र त्यसैको वरिपरि जोडिएका केही जुन सवाललाई र विवादित सवालहरूलाई चाहिँ म उठान गर्न चाहन्छु।
यो त एक्ज्याक्टली
जुन रवि लामिछानेको निवासमा पुगेर प्रहरीले पक्राउ गर्दा अन्तिम इच्छा के छ भनेर सोध्ने कुरा र अर्को कुरा आदेश गर्दा श्रीमानले सन्दीप लामिछानेको आदेशको फोटोकपी प्रयोग भयो भन्ने यी दुईटा विवाद के हुन्?
सरोजी, एकदमै यो म दुईटा पक्षलाई नै राखेर पहिला उनले जुन अहिले चाहिँ रमेश ढकालजी लगायतको दुईटा बेन्चबाट भएको आदेशमा अहिले देखिएको जुन कट एन्ड पेस्ट गरेर त्यही इस्यु, जुन इस्यु र 5वटा पेजमा भएका प्याराग्राफहरू हुबहु त्यही शब्द त्यहाँ पेस्ट राखेर त्यसैलाई आधार राखेर सन्दीप लामिछानेको मुद्दामा चाहिँ धरौटीमा छोड्नुपर्छ भन्ने आदेशको हिसाबले त्यो आदेश जारी भयो भने यसमा के गरियो त भन्दाखेरि थुन्ने भन्ने कुरा आयो। एउटा कुरा के भने न्यायाधीशले आफ्नो आदेश लेख्दाखेरि पुराना फैसला या पुराना किताबका कुराहरू देखाउन सकिन्छ, तर त्यसलाई साइटेसन दिनुपर्छ। यस्तो मुद्दाभन्दा अगाडि यो मुद्दा पनि हामीले यो दृष्टिकोण ल्याएका थियौँ, हो साइटेसन पनि नगर्नु, हुबहु सारिनुले त्यहाँ हाम्रो जुन अनुमान हुन्छ कि एउटा न्यायालयमा बसेको न्यायाधीशले त्यो मुद्दामा तत्काल बसेको चाहिँ स्वतन्त्र, निष्पक्ष र न्यायपूर्ण तरिकाबाट, विवेकसम्म तरिकाबाट एउटा निर्णय या आदेश गर्दछ, त्यो आदेश स्वच्छ भनेर तरबार जस्तो ब्यालेन्स गर्नुपर्छ भन्ने कुरामा यस्ता किसिमको साइटेसन देखाउँदाखेरि प्रिमाइन्ड पहिले नै सोचेर म यस्तो लेख्छु भनेर यदि आदेश दिएको छ भने त्यो आदेशप्रति यो चाहिँ शङ्काको दायरामा आउन सक्छ।
तर त्यहाँ साइटेसन गरिएको छैन।
तर अहिले भन्नु
अझै यसलाई खुलेर बताउनुहोस्, आम दर्शकले बुझ्ने गरी बताउनुहोस्। तपाईँको विश्वविद्यालयमा कानुन पढिरहेका व्यक्तिहरूले जसरी यो कानुनी प्राविधिक विषयलाई बुझ्दैनन्, आम दर्शकहरूले चासोका साथ सुनिरहेका हुन्छन् कि रवि लामिछानेको सवाल के हुन्छ भनेर तपाईँले प्रश्न गरी बताउनुहोस् कि सन्दीप लामिछानेको आदेश पत्रलाई चाहिँ कपी गरियो भन्ने कुरा रवि लामिछानेको सन्दर्भमा त्यसलाई प्रयोग गर्दाखेरि गलत के भयो,
जुन मैले अब यो उसले एउटा कुरा के हो भने अरू त होइन, दुईटा चिज साइटेसन नदिनु र हुन त ती कुराहरू जुन कट एन्ड पेस्ट गरेको छ त्यसमा कस्तो अवस्थामा धरौटीमा राख्ने, कस्तो अवस्थामा धरौटी दिन सकिन्छ भन्ने जुन सैद्धान्तिक विश्लेषण छ त्यसलाई समेटेको छ।
यसले उत्पन्न गरेका प्रश्न के हुन्?
त्यति त्यो आउँदैमा चाहिँ भोलि यो आदेशै गलत भयो भन्ने कुरा पनि नहोला, ठिक भन्ने पनि नहोला, आफ्नो ठाउँ होला। तर आजको दिन त्यो आदेश त स्ट्यान्ड छ।
पक्का छ।
उच्च अदालतले, म भन्छु उच्च अदालतले एउटा चाहिँ मैले तपाईँको सर्वसाधारणलाई के देखाउनुपर्छ भने कुनै थुनछेक प्रयोजनको लागि कुनै जिल्ला अदालतले गरेको थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने भन्ने आदेश भनौँ या तारिकमा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर दिएको आदेशमा चित्त नबुझ्ने पक्षले उच्च अदालत पाटनमा निवेदन दिन सक्छ। मलाई कसैलाई थुनेको रहेछ भने त्यो थुन्ने व्यक्तिले मलाई तारिकमा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्नेमा थुनामा राखेको यो कारणले मिलेन, यो गैरकानुनी आदेश बदल गरेर म तारिकमा बसी पाऊँ भनेर माथि जान सक्छ। त्यही या यदि कसैलाई तारिकमा छोडेको छ भने प्रतिवादीले छोडेको छ भने सरकारी वकिल जान सक्छ। रवि लामिछानेको सन्दर्भमा रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटीमा रवि लामिछानेलाई धरौटी लिएर तारिकमा मुद्दाको पूर्वपक्ष गर्न दियो। त्यो कुरामा सरकारी वकिललाई चित्त नबुझेर फौजदारी संहिता कार्यविधि संहिता 2074 को दफा 73 अनुसार उच्च अदालतमा निवेदन दियो र उच्च अदालतको निवेदन दिएपछि दुवै पक्षलाई बोलाएर कैफियत पदबाट दोहोरो बहस भएपछि उनलाई चाहिँ जिल्ला अदालतले धरोटीमा छोड्ने भनेर गरेको आदेश गैरकानुनी छ, उनलाई यो कारणले थुनामा राख्नुपर्छ भनेर आदेश बदल गरेर उनी थुनामा गए। अब कानुन के छ भने जिल्ला अदालतले तारिकमा धरोटीमा छोड्नुपर्छ भनेर आदेश गर्यो। माथिल्लो तह भएको नाताले जिल्लामा एउटा न्यायाधीशले मात्रै आदेश गर्यो, उच्च अदालतमा दुईवटा न्यायाधीशले आदेश गरेकोमा अब के छ त रवि लामिछाने माथि जान पाउँछ त सर्वोच्च भन्दाखेरि त्यही कार्यविधि संहिताको दफा 73ले त्यही अन्तिम 10 वर्षभन्दा बढी कैदको सजाय हुने वा जन्म कैदको भन्दा माथिको अपराध भएका मान्छेले मात्रै उच्च अदालतले दिएको आदेशमा चित्त बुझेन भने सर्वोच्च जान पाइन्छ।
भने अहिलेको समयमा र अहिलेको यो केसमा रवि लामिछाने सर्वोच्च अदालत जाने ठाउँ छैन।
त्योभन्दा जाने निवेदन दिएर जुन प्रक्रियाबाट उच्च अदालत तुलसीपुरको आदेशलाई बदर गरी पाऊँ भनेर उनी सर्वोच्चमा जान सक्दैनन्। तर उनलाई नेपालको संविधानले कुनै पनि व्यक्तिलाई कुनै पनि तरिकाले थुन्यो भने त्यो थुनाइमा आफूलाई चित्त बुझेन आफू कैदमा बस्नु पऱ्यो भने बन्दी पक्षीकरणको आदेश लिएर जान सकिन्छ। तर यो रवि लामिछानेको सन्दर्भमा बन्दी पक्षीकरण हेबियस कर्पसको रिटको एरिया सीमित हुन्छ। कानुनको उल्लङ्घन विषयवस्तु भएन भने यो तथ्य प्रमाणलाई हेर्न गाह्रो हुन्छ। तर जुन घटनाक्रम तपाईँले उठाउनु भयो नि, कट एन्ड पेस्ट भएको छ भन्ने सन्दर्भमा न्यायाधीशले जुन कट एन्ड पेस्ट गर्यो, जुन सन्दर्भमा मिलेको छैन, यहाँ न्यायिक विवेक पनि प्रयोग गरेको छैन भनेर च्यालेन्ज गर्न सक्ने पनि ठाउँ बन्ला। तर त्यो च्यालेन्ज बन्दी पक्षको निवेदन भन्दा नि यो विषयवस्तु त जसले न्यायाधीशलाई नियुक्ति गर्छ र जसले कारवाही गर्छ यो चाहिँ न्याय परिषद छ, यसको दायराभित्र पनि आउनु पर्यो, उसले पो हेर्नुपर्ने हो कि भन्ने कुरा आउँछ।
यसलाई कपी एन्ड पेस्टको कुरा जो आयो नि दुईटा लामिछानेको सन्दर्भमा, यो रवि लामिछानेलाई यस्तै फैसला गर्नुपर्छ भन्ने कुरा पहिले नै कुनै एउटा रचना रचिसकिएको अवस्था थियो, त्यो कुरा चाहिँ समय आइसके पछाडि प्रस्तुत गरियो भन्ने कोणबाट रासोपा पङ्क्तिले व्याख्या गरेको छ नि, त्यसै गरी बुझ्दा हुन्छ?
अब यो सर्वसाधारण तपाईँ जस्ता मिडिया मान्छेले त्यही अर्थमा बुझ्न सक्नुहोला, तर म कानुनको एउटा चाहिँ हामी अफिसर अफ the court भन्छौँ, त्यही अदालतमा त्यो अदालतको मर्यादा र हैसियतलाई कायम गरेर वकालत गर्ने हुनाले हामीलाई त्यति सहज रूपमा, त्यति सहज हलुङ्गो रूपबाट चाहिँ न्यायाधीशले यस्तो गर्यो होला, बायस छ भनेर भन्ने हाम्रो दायरा बाँध्छ। भला म एउटा
त्यो मर्मबाट प्रश्न उठाउने ठाउँ भने छ।
मर्म ठाउँ चाहिँ छ, यसलाई यो घटनाक्रम देखाइयो, जुन परिस्थिति छ। म त्यति मात्रै म आफैले भनौँ, जुन दिन आदेश भयो म त्यो न्यायाधीशको बारेमा थाहा थिएन, यति राम्रो विश्लेषण बेलुकासम्ममा यसरी आउँछ भने 13 पेजमा त म पढ्दाखेरि म जस्तो जति वर्ष बढेको मान्छेको पनि दिमाग हल्लियो, उफ कस्तो राम्रो ब्यालेन्स छ, कति चाँडो गर्न सकेँ। मैले पोखराको केही अदालतमा वकिललाई सोधेँ, उहाँ के न्यायाधीश हो, कस्तो एकदम राम्रो विश्लेषण छ, त्यति चाँडो त्यति छोटो आउनु सक्दैन सर, के भयो भनेको थिएँ। त्यसको भोलिपल्ट यो घटना आएको छ। आदेश त राम्रो हो एकदम राम्रो, तर त्यो आदेशलाई के कट एन्ड पेस्ट भन्ने जुन अर्थ आयो, कट एन्ड पेस्टलाई चाहिँ साइटेसन दिँदा चाहिँ राम्रो, एकदम राम्रो हुन्थ्यो, नहुने बित्तिकै यसले चाहिँ शङ्का गरेको केही चाहिँ गरेको कि भन्ने प्रश्न उठाउनु।
अब यसलाई चाहिँ
तर म वकिल भएको नाताले म त्यो बेन्चमा बसेको हुनाले म त्यही भन्नु मिल्दैन, यो तपाईँकै जनता तपाईँलाई नै छोडिदिन्छु क्षेत्रमा।
हुन्छ, अर्को प्रसङ्गमा आउँ।
र कहिले फेरि हामी एउटा चाहिँ मानहानि अदालतको सब्जेक्ट भएको विषयमा धेरै बोल्दाखेरि मानहानिको पनि विषय आउन सक्छ त्यसैले अलिक त्यो सम्मानितलाई चाहिँ हामी त्यसलाई गर्ने हिसाबले हामी बोल्नु हुँदैन, गर्ने हाम्रो चाहना पनि होइन।
यो पक्का यो हामी अदालतको सम्मानित अदालतलाई अपमान गर्ने, फैसलालाई अपमान गर्ने न मेरो छ न तपाईँको छ, यो नियोजित हाम्रो यो कुनै प्रयास छैन। अब उनलाई पक्राउ गर्न जाँदा प्रहरीले उनको अन्तिम इच्छा सोधेको त्यो भिडियो क्लिप सामाजिक सञ्जालमा निकै चासो, चर्चा र विवादमा तानिएको छ नि, यसलाई कसरी हेर्ने हो?
यसका दुईटा पाटा छन्। एउटा पाटो प्रहरीले त्यो आदेश भइसकेपछि प्रहरीले कसैलाई, हुन त चिठी आएको होइन, उसलाई के देखा के के कागज भयो, प्रहरीले कसैलाई पनि स्वाभाविक रूपमा अवस्था पऱ्यो भने 24 घन्टा हिरासतमा आफ्नो इच्छाले पनि राख्न सक्छ उनी आधार। यहाँ उनीलाई थुन्ने भन्ने आदेश भएको खबर आयो, प्रहरीले उनको सुरक्षाको हिसाबले भोलि के हुँदैन, रातभरि के हुन्छ, थुनामा जानुपर्ने मान्छे केही होला भनेर प्रहरीले समात्ने हदसम्म नेपालको संविधानले गैर कानुनी छैन। प्रश्न के छ भने त्यसरी जाँदा मर्यादित उनी पनि त नेपाली नागरिक हुन्, उनी मन्त्री मध्ये सबै नेपाली नागरिकलाई मर्यादित रूपबाट प्रहरीले चाहिँ अनुसन्धान गर्नुपर्छ, कारवाही गर्नुपर्छ। उनी राति राति तिम्रो अन्तिम अवस्था के छ, तिमी अहिले आऊ भने जुन व्यवहार गर्यो त्यो राम्रो होइन। किन होइन भने, के अर्थले होइन भने रवि लामिछाने होइन, कुनै पनि प्रतिवादीलाई अहिले मुद्दा चलेको छ, संविधानको धारा 20 को उपधारा 5 ले के भन्छ भने कुनै पनि व्यक्तिलाई अभियोग लाग्दैमा अदालतले अन्तिम फैसला गरेर दोषी निराकरण नगर्दासम्म ती अभियोग लागेको व्यक्ति निर्दोष हुन् भनेर संविधानले सुनिश्चित गर्यो। हामीलाई अभियोग लगाएर मुद्दा चल्दैमा हामी दोषी होइनौँ भनेको अर्थ रवि लामिछाने त्यो हदसम्म थुन्चेको प्रयोजन राख्ने हो, उनी दोषी नै जस्तो हिसाबले त्यो शब्दहरू प्रयोग गर्यो।
त्यस्तो शब्दावली प्रयोग गरेर प्रश्न गर्ने प्रहरीलाई कानुनी दायरामा किन नल्याउने त? त्यसो भए
म त एउटा व्यक्तिलाई मात्रै होइन कि संस्कार, प्रहरीको संस्कार पनि त्यो व्यक्ति त कारबाही होला, प्रहरी प्रशासनले पनि यो मान्यता राख्नुपर्छ। उनीहरूले चाहिँ एउटा बसेर कुनै व्यक्तिलाई थुनामा लिँदैमा गलत तरिकाले गर्ने, तँलाई अन्तिम इच्छा के फाँसीमा लान खोज्या हो र उसलाई बोल्ने अधिकार छ, उसलाई त के तपाईँ आउनुहोस् भनेर सम्मानपूर्ण तरिकाले ल आउनुभयो भने ल है मलाई लुगा चेन्ज गर्नुपर्छ, म दिउ आधा घन्टा दिउ 45 मिनट है म जान्छु, म भाग्ने मान्छे। फेरि रवि लामिछाने कस्तो मान्छे भने कोही मान्छे भाग्दा भाग्दै समाते मान्छे त होइन नि, ऊ त तारिखमा बसेर प्रत्येकचोटि तारिखमा उपस्थित बसेर नेपालको चौथो राजनीतिक दलको नेता भएको मान्छे हुनाले ऊ भाग्छु भन्ने अवस्था पनि थिएन, भाग्ने छैन। उसलाई खालि एउटा प्रक्रियागत रूपबाट धरोटीमा थुनामा लाने सन्दर्भमा लगेको हुनाले यसलाई प्रहरी आफै गएर उहाँलाई बेलुका राखेको सन्दर्भमा त्यति ठुलो संवैधानिक कानुनी जटिलता देखिँदैन। तर जुन शब्दावली प्रयोग गर्यो, जुन व्यवहार गर्यो, त्यो चाहिँ एउटा चाहिँ साह्रै गलत छ।
गलत छ। अब यता मुद्दा उच्च अदालतमा पुगेको अवस्था छ, अर्कोतर्फ बुटवल सहित त्यही रूपन्देहीमा चारवटा जिल्ला अदालतमा धरौटीमा उनी छुटेको व्यक्ति हुन् भने अब उनको न्यायिक यात्रा चाहिँ के हो त?
ओके सरोजी, मैले धेरै ठाउँ पनि यो सुनेको छु, विभिन्न मिडियामा टिभीमा जाँदा पनि यो प्रश्न उठाइए। रविजीलाई एउटा मुद्दामा रूपन्देही जिल्ला अदालतको मुद्दामा उहाँलाई पहिला धरौटीमा छोडियो, अहिले उच्च अदालत तुलसीपुरको आदेशमा थुनामा छन्। यो थुनामा परेको हुनाले अरू तिनवटा जिल्ला अदालतले पनि त उनलाई चाहिँ यही थुनामा राख्नुपर्छ भने सरकारी वकिलले बहस गर्दाखेरि प्रत्येक जिल्लामा त धरौटीमै छोडेका हुन्। भनेपछि ती तिनवटा मुद्दाले अदालतमा धरौटी छोडिसकेको मान्छेलाई, स्वयं रूपन्देही जिल्ला अदालत पनि धरौटीमा छोडिसकेको मान्छेलाई उच्च अदालत पाटनले थुनेमै राख्नुपर्छ भन्दाखेरि त्यो न्यायिक अवधारणा, न्यायिक बेस जुन आधार थियो त्यो गलत त होइन भन्ने प्रश्न सोधेका थिए। एउटा चाहिँ कुरा चाहिँ म चाहिँ सैद्धान्तिक है, फौजदारी न्यायको सिद्धान्त, देवानी फौजदारी कानुनी प्रोफेसर अफ ल भएको नाताले मेरो अनुभव के देखाउँछु भने तल्लो तहको अदालतले गरेका कुनै पनि निर्णयलाई जाँच्ने विश्लेषण गर्ने अधिकार माथिल्लो अदालत हुन्छ, उच्च अदालत छ। उच्च अदालतले पनि गरेका कतिपय कानुनले दिएको परिविधि रहेर उच्च अदालतले गरेका निर्णयलाई पनि जाँच्ने विश्लेषण गर्ने अधिकार सर्वोच्चलाई छ। तर एउटा कुरा के मान्नुपर्छ सरोजी भने प्रत्येक जिल्लामा त्यही प्रकृतिका मुद्दा चलाए पनि प्रत्येक मुद्दा भिन्न भिन्दै हुन् है।
अब यसलाई अर्को कोणबाट हेरौँ न।
त्यो भिन्न भिन्दै मुद्दा भएको नाताले यो एउटा मुद्दामा भएको निर्णय भएको नाताले अर्को मुद्दामा अटोमेटिक नै त्यस्तै हुनुपर्छ भन्ने होइन। तिनवटा जिल्ला अदालतमा धरोटी दिएको या रूपन्देही आफैले पनि धरोटी दिएको कारणले उच्च अदालत पाटनले त अब त्यो चाहिँ यो बहुमत र अल्पमतको हिसाब गरेर सङ्ख्याको हिसाब गरेर न्याय दिने, न्याय भनेको न्यायिक विवेक तत्काल न्यायाधीशलाई लागि, किनभने यो स्वविवेकीय अधिकारको प्रयोग न्यायाधीशलाई थुन्ने वा धरोटीमा राख्ने भन्ने कुरा तथ्य प्रमाण देखेर उसले तत्काल निर्णय न्याय गर्ने कुरा हो। त्यो निर्णयलाई अरूबाट प्रभावित हुँदैन भन्ने, त्यसैले त्यो न्यायिक स्वतन्त्र रूपबाट गर्ने कामलाई कट एन्ड पेस्टबाट आयो भन्दाखेरि शङ्काको घेरामा आएका मात्रै हुन्। त्यसैले यो भन्दा उसलाई गर्ने अधिकार कानुनले दिएको हो। तलको आज उनको दृष्टिकोणमा तल्लो अदालतले गरेको आदेश चाहिँ उनको न्यायाधीशको दृष्टिकोणमा उचित लागेन भने कानुन त आधार त दिनुपर्छ, त्यो आधारबाट उल्ट्याउन सकिन्छ भनेर कानुनले भनेको छ। त्यो अनुसार उनले कानुनको आधारमा आए र निर्णय गरे। त्यो निर्णयमा म मान्नुपर्छ, म विमति राख्न सक्छु।
अब रवि लामिछानेको न्यायिक प्रक्रिया चाहिँ के हो त? जो तपाईँ आफै पनि उनीप्रति शुभेच्छा राख्ने तर बहस नगरेको व्यक्तिले अदालतको फैसलालाई चाहिँ सम्मान गर्ने, तथापि रचनात्मक र चेतनाको कोणबाट प्रश्न गर्ने ठाउँ चाहिँ छ भनेर तपाईँले भन्दै गर्दा अब रवि लामिछानेको यात्रा चाहिँ के हो त?
त्यो जुन आधार लिएका छन् त्यो आधारलाई विमति राखेका छन्।
उनी कसरी न्यायिक यात्रामा अगाडि बढ्ने त?
ल, अब तपाईँले राम्रो प्रश्न सोध्नुभयो, जुन कुरा म प्रष्ट सबैले बुझ्ने गरेर प्रस्तुत गर्ने प्रयास गर्दछु। अब रवि लामिछानेजीलाई चारवटा जिल्ला अदालतमा सहकारी ठगी सङ्गठित अपराधको मुद्दा चलेको छ। पोखरामा चाहिँ सम्पत्ति शुद्धिकरण पनि तिनवटा अभियोग लागेको छ पोखरामा, अन्य जिल्लामा चाहिँ सङ्गठित अपराध र ठगी। अब के रह्यो त भन्दाखेरि आजको दिनमा जुन उनी थुनामा परेका छन्, अब उनको थुन्चेको प्रयोजनको लागि अन्यथा सर्वोच्चले बन्दी पक्षको रिटबाट उनलाई छोड्नु भनेर आदेश नहुँदासम्म अब उनी थुनामै बसेर मुद्दाको प्रक्रिया चल्छ। अब रह्यो एकछिनलाई रूपन्देही जिल्ला अदालतको भनौँ। अब त्यहाँ उनको मुद्दामा के छ भने जीबी राई र केही फरार प्रतिवादीहरू पनि छन्। अब अलिकता चाहिँ कठिन के हुन थाल्यो भने यो मुद्दा समयमा हुन त नेपालको कानुनले कुनै पनि मुद्दा एक वर्षभित्रमा टुङ्ग्याउनुपर्छ भन्ने हुन्छ, तर जीबी राई विदेशमा बसेको उनलाई म्याद तामे पहिला सबभन्दा पहिला फौजदारी मुद्दा सबै प्रतिवादीले जुन उपस्थित त सबै भएका छैनन्, अभियोग लाएर मुद्दा चलाइयो, तर अभियोग लगाएको मध्येमा केही धेरै 80% र 90% आइसके।
तर अवस्था त्यस्तो छैन।
जीबी राई लगायत केही प्रतिवादीहरू फरार छन्, उनीहरूलाई म्याद तामेल गर्नु पर्यो। म्याद तामेल गर्दा म्याद तामेली गर्ने प्रक्रियामा दुखाउँछ। उनी विदेश छन् भने पनि विदेशमा गर्ने आफ्नो प्रक्रिया होला, यहाँ छन् भने अनि दुईवटा अनि त्यो विदेश पनि होला, अर्को समय लाग्छ। त्यसले गर्दा 5-6 महिना 6-7 महिना त म्याद तामेल गर्नै लाग्छ। त्यो बाहेक यहाँ प्रमाणहरू, साक्षीहरू, प्रत्येक प्रतिवादीका साक्षीहरू, प्रतिवादीले होइन उहाँ दोषी होइन भनेर रवि लामिछाने मात्र लगाए, त्यो लगायत अरू 12-15 जना प्रतिवादी छन्, उनका साक्षीलाई बयान गराउनु पर्यो। भोलि प्रमाणको विश्लेषण गर्नु पर्यो, फरेन्सिक टेस्ट गर्नु पर्यो, सिग्नेचर गर्नु पर्यो, जम्मै जाँदाखेरि कहीँबाट प्रमाण झिकाउनु पर्ने होला। यी यावत कुराले गर्दाखेरि यो मुद्दामा 1 वर्ष 1.5 वर्षदेखि 2 वर्ष पनि लाग्न सक्छ। अब लम्बिने सम्भावना छ।
भनेको समय लम्बिने सम्भावना छ
अरू त्यससाथ त्यो चलेको हुनाले उनी त अब थुना नै बस्नुपर्ने अवस्था आयो। अर्को यति थुनै बस्दाखेरि अरू मुद्दालाई के हुन्छ त भन्ने प्रश्न आयो।
पक्का।
अरू उनी यहाँ थुना छ त अरू पनि मुद्दा उनी उपस्थित हुन सक्दैन, के हुन्छ त भन्ने कुरा आउँदा उनी थुनामा रहे पनि अब अरू अदालतमा चाहे तारिकमा छोड्ने आदेश होस्, थुनामा बस्ने आदेश होस्, त्यसले केही अर्थ राखेन।
भनेको अब अरू हुन त पर्साले अझै कुनै पनि कुरा त्यो ठोस लिएको छैन, म त्यसमा आउँछु, आउला।
त्यो त पछि आउँला।
जो चारवटामा जिल्ला अदालतमा जति मुद्दा छन् नि, भनेको अब यी चारवटा जिल्ला अदालतले के फैसला गर्छन् भन्ने कुराले खास ठुलो अर्थ राखेन।
अरू जहाँ मुद्दा दायर भइसक्यो
अब
छैन, तर चारवटा मध्येमा रूपन्देही त चलेर थुनिए, रूपन्देही लगायत अरू तिनवटा अदालतमा मुद्दा आफ्नो तरिकाले चल्छ, साक्षी बयान राख्ने पनि काम छ,
भनेको निर्दोष साबित गरे भने पनि उनी, तपाईँले अहिले भन्नुभयो नि, जो समयावधिको कुरा भन्नुभयो नि, जो उच्चमा पुगेको छ यसको एउटा निराकरणको प्रक्रियामा पुग्नको निम्ति 1.5-2 वर्ष त लाग्छ भनिरहनु भएको छ भने अब जुनसुकै अदालतले जे फैसला गरे पनि 2 वर्ष रवि लामिछाने थुनामै रहन्छन्।
लाग्छ। त्यो बेलामा सफाइ पायो भने एउटा चाहिँ सिनारियो के हुनसक्छ भने यी चारवटा मुद्दा मध्येमा रूपन्देहीको मुद्दा चाँडै छिनियो, अरू मुद्दा छिनिएको छैन। रूपन्देहीको मुद्दा जिल्ला अदालतमा छिनिँदा फैसला हुँदा रवि लामिछाने निर्दोष भनेर फैसला गर्यो भने उनी त्यसपछि बाहिर आउन सक्ने भए।
यसलाई यो त न्यायिक कोणबाट, न्याय प्रक्रियाको ढाँचाबाट, न्यायिक पद्धतिका कुराबाट सवाल उठान गरेका छौँ र ती सवाललाई तपाईँले जिज्ञासा उठेका जिज्ञासालाई चाहिँ सम्बोधन गर्ने प्रयास तपाईँको ज्ञान र प्राज्ञिक क्षमता मार्फत गराउने प्रयत्न गरिरहनु भएको छ। तर यहाँ त प्रश्न कानुनी कोण मात्र छैन, न्यायको प्राज्ञिक दृष्टिकोण पनि छ। तपाईँ त प्राध्यापक पनि हो भने रवि लामिछानेको विषयमा नेपालका सम्भवतः पूर्व महान्यायाधिवक्ता पनि गएर बहस गरेको हो, तपाईँलाई थाहा छँदैछ। र अर्को नेपालमा वरिष्ठ अधिवक्ता, त्यसै गरी ठुलो र मोटो रकम लिने अधिवक्ता र सम्भवतः सङ्ख्या पनि अत्यन्त ठुलो सङ्ख्यामा रविको पक्षबाट वकिलहरूले, वरिष्ठ अधिवक्ताहरूले वकालत गरेको हो। तथापि यो मुद्दाको कानुनी प्राज्ञिक सवालमा पनि यति धेरै प्रश्नहरू किन छन् त?
यसको एउटा के भने यो कहिलेकाहीँ हाई प्रोफाइल केस हुनिन्छ, सार्वजनिक सबैले ध्यान आकर्षित। यस्ता मुद्दा रविजी जस्ता ठगी मुद्दा लाग्ने त धेरै थिए नि त, तर किन अरूको चाहिँ यति विशेष होइन? कति योभन्दा ठुलो इच्छा तमाङ चाहिँ कति ठगेर अहिले जेलमै पनि बसेका छन्, उसले 35 अरब हिनामिनाको कुरा बसेका छन्। त्यो बाहेक अरू पनि व्यक्ति छन्, त्यसका अलि इच्छा त अलि अलिकति आयो, ऊ पनि राजनीतिबाट चाहिँ भएको हुना यो हाई प्रोफाइल केस भएको हुनाले सबैले ध्यान दिनु स्वाभाविक छ। तर त्यो सन्दर्भमा पनि रवि लामिछानेको मुद्दा चाहिँ के छ भने उहाँ जेल जानु, उहाँ अहिले किनभने जेल गएर यो मुद्दा चलेकै कारणले उहाँको सांसद पनि निलम्बन भएको छ नि त, मैले त्यो कुरा यी कारणले गर्दाखेरि यिनलाई राजनीतिक के अरे फौजदारी रूपबाट कानुनी रूपबाट कारवाही चल्दा हुने परिणामले पनि राजनीतिक तरङ्ग, राजनीतिक प्रभाव पार्ने हुनाले यो घटनाक्रमसित चाहिँ केही राजनीतिक पार्टीको पनि इन्ट्रेस्ट जोडिएको छ।
यो प्राज्ञिक कोणबाट, प्राज्ञिक तुलोमा राखेर हेऱ्यो भने यो न्यायिक सवाल चाहिँ कति अनुशासित ढङ्गले अगाडि बढिरहेको छ त?
र यिनी अहिले मुद्दा छ।
छोटोमा जवाफ दिनुहोस्।
मैले अहिलेसम्म हेर्दा चाहिँ जहाँ तक एउटा थुन्सेको आधारमा लिएको आधार बाहेक अरू कुरा प्रक्रियागत रूपबाट त पुर्याइएकै छ।
भनेको छ अनुशासनको सन्दर्भमा प्रश्न
अझ एउटा कति 13 ठाउँ जस्तो अहिले पुलिसले त्यहाँ गर्दाखेरि चाहिँ अब तपाईँले आज अन्तिम इच्छा के छ भने रातारात चाहिँ चितवनबाट पोखरा लैजाने कुरा, यी केही कुरा डिभिएसन छ, ती बाहेक अरू चाहिँ प्रक्रियागत चाहिँ पुर्याएकै छ र स्वयं रवि लामिछानेले पनि त्यो कुरालाई स्वीकार गर्नुभएको छ।
बाहेक अरू पाटोमा प्रश्न गर्नुपर्ने त्यति धेरै ठाउँ छैन। अब नेपालमा राजनीति र अपराध कसरी जेलिएको छ, फुकाउनको साटो नेपालका संवैधानिक आयोग, अदालत, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, अझ अर्को अङ्ग पत्रकारिता पनि कसरी फुकाउने भन्दा पनि त्यसभित्र लाग्ने काम गरिरहेको छ भन्ने दृष्टान्त त धेरै छन्। म त्यतातर्फ जान चाहिनँ। नेपालमा राजनीति गर्ने व्यक्ति जब अपराधमा जोडिन्छ, अब अदालतले फैसला गरेपछि कोही अथवा मुद्दा परिसके पछाडि कोही नेता अहिले जत्रो नेता छ त्योभन्दा अत्याधिक ठुलो हुने, कोही नेताको अस्तित्व नै त्यही बिन्दुबाट राजनीतिक अस्तित्व समाप्त हुने जस्तो देखिन्छ। रवि लामिछानेको सन्दर्भमा पनि अझै 1.5-2 वर्ष त यो प्रक्रिया लाग्छ नै भनेर तपाईँले भनिसक्नु भएको छ भने रवि लामिछानेको अब राजनीतिक भविष्य के हो? उकालो लाग्छ कि ओह्रालोतर्फ लाग्यो त?
यो यसमा दुवै पक्षहरू छन्। सामान्यतया अहिले जुन घटनाक्रमले रवि लामिछाने जेलको कारागारमा हुनुहुन्छ, मुद्दाको पूर्वाचार गर्दै हुनुहुन्छ, अभियसली स्वाभाविक रूपले उहाँको राजनीतिक दायरा त घट्यो नि त। उहाँले एक्टिभिटी गर्ने अब हुन र उहाँ जुन पार्टी 6 महिनाको गतिविधिमा जुन किसिमको पार्टी बनेको छ, सिद्धान्तभन्दा पनि आदर्शभन्दा पनि त्यो चाहिँ अहिलेको राजनीतिक पार्टीप्रतिको चाहिँ विद्रोह असन्तोषबाट जनताहरूले जुन भोट दिएर 20 सिट उहाँले जितेर एउटा पार्टी बनाउनु भएको छ, यसको इतिहास ज्यादै कम छ, अनुभव पनि कम छ। त्यसैले यसको अर्को अर्थमा यो पार्टी अहिले पनि रवि केन्द्रित नै छ। उहाँ बोल्नु, उहाँको वक्तृत्व कला, उहाँले प्रस्तुत गर्ने, उहाँले कार्यकर्ताहरूसित आफूलाई प्रस्तुत गर्नेबाट आकर्षित गर्ने क्षमता जुन छ, त्यो क्षमताबाट बनेको पार्टी उहाँभित्र जाने बित्तिकै अब यो पार्टीमा कोही ओझेल त लाग्यो होला, उहाँभन्दा पछिका नेताहरूले स्वर्णिम अग्ली होला, डिपी अर्याल जस्ता र अन्य पार्टीले पनि लान खोज्लान्, तर यो पक्षले चाहिँ एउटा प्राविधिक र एउटा चाहिँ राजनीतिक हिसाबले जनतामा खेलकुदमा जब जेल पर्दाखेरि पार्टीलाई ठुलो धक्का लाग्यो।
त्यसको असर पर्यो। यो त मैले सानो प्रसङ्ग यसमा जोडेँ।
तर कहिले चाहिँ असर पर्छ, तर लङ टर्ममा भोलि यही पार्टीमा जुन राजनीतिक पार्टीले जुन गलत तरिकाले काम गर्दै जान्छन्, आफ्नो स्वार्थको लागि राजनीति अरूलाई दबाउन खोज्ने, आफ्नो स्वार्थको लागि सही गलत मान्छेलाई बचाउन खोज्ने हिसाबले भोलि राजनीति बिग्रिँदै गएर राजनीति परिवर्तन चाँडै भइदियो र रवि लामिछानेको पार्टीले जुन चाहना अनुसार अगाडि बढेको थियो त्यही किसिमको वेब चल्यो भने त राजनीतिक परिवर्तन भयो भने त उहाँ फेरि हिरो भएर पनि आउनु सक्नुहुन्छ।
यो समाधान खोज्नुपर्ने
हिजो हाम्रै पार्टीमा पनि पञ्चायती व्यवस्था लड्दाखेरि भएका नेताहरू दशौँ वर्ष जेल बसेर अहिले प्रधानमन्त्री पनि भएका छन्, फौजदारी मुद्दा लागेको पनि व्यक्ति छन्। आजको दिनमा यो चाहिँ यो हुँदाखेरि भोलि यो पनि राजनीतिक प्रतिशोध भनेर भोलिका दिनले भन्लान् र भोलि मुद्दा अब जब अदालतमा भएको हुनाले आज कानुनको हिसाबले त मैले जे भने पनि मुद्दा किन चलाइयो बोल्नेहरू होलान्। कानुन प्रक्रिया त उहाँ त थुनामा पर्नु भने भोलि फैसला भयो भने चाहे पनि नचाहे पनि दोषी ठहर भयो भने त उहाँ त सजाय त भोग्नै पर्छ नि। राजनीतिक विश्लेषण गरेर यो ठिक भयो भने आफ्नो ठाउँमा कानुनले गर्ने निर्णयले हुने हुनाले यसलाई दुइटै हो, रिस्क पनि छ, चान्स त्यत्तिकै छ, उहाँको जिन्दगी छ, जोखिम छ।
सम्भावना पनि छ, जोखिम पनि छ। जस्तो यसलाई म केही कुरा जोड्न चाहन्छु। यो विषय थियो कानुनी विषय, जुन वित्तीय कानुनसँग जोडिएको विषय थियो, जो तपाईँले विद्यावारिधि गरेको विषय छ, तर यसको हल गर्ने प्रयास राजनीतिक रूपमा गर्न खोजिएको देखिन्थ्यो। जस्तो तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदनबाट क्लिन चिट दिएको कुरा, पूर्व प्रधानमन्त्री अहिले बहालवाला प्रधानमन्त्रीको भूमिकामा रहँदा केपी शर्मा ओलीका रवि लामिछानेको विषयप्रति ती फरक बाजिएका मत र दृष्टिकोणका कुरा, यो सबै कुरालाई हेर्ने हो भने अब रवि लामिछानेको विषयमा त सदनमा संसदीय समिति बन्ने सवालमा पनि कति कुन तहको विवाद सृजना भएको थियो त्यो म स्मरण गराउन चाहन्छु। र म स्मरण पनि के गर्न चाहन्छु भने नेपाली कङ्ग्रेसका महामन्त्री, सांसद, पूर्व मन्त्री गगन कुमार थापाले यदि रवि लामिछाने जेल परेन्छन् भने, उनी दोषी रहन्छन् भने म राजनीतिबाट सन्यास ल्याउँछु भनेर बोल्नुभयो। त्यसको काउन्टर स्वरूप रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले पनि यदि रवि लामिछाने जेल जाने अवस्था आएछ र गलत गरेका रहेछन् भने हामी पनि राजनीतिबाट सन्यास लिन तयार छौँ सिङ्गो पङ्क्ति भनेर भनिरहनु भएको थियो भने यो राजनीतिक लडाइँ अब कहाँ पुग्छ?
अब एकदमै यसमा धेरै कहाँबाट सुरु गर्ने कहाँबाट अन्त गर्ने भन्ने एउटा प्रश्न छ। यसको जवाब दिँदा एउटा पक्षले एकतिरबाट हेरेका छन्, त्यो जवाब गर्दा सही गरेर खुसी पनि मान्छ मैले भनेको कुरा हो, अर्कोले होइन भन्ने मान्छेले होइन भनेर दुखी पनि मान्लान्। तर जहाँ तक प्रमाणले दोषी भयो भने म राजनीति छोडिदिन्छु, रोची गरे प्रुफ गर्न सक्दैन तिमी राजनीति छोड्यो भनेर रवि लामिछाने र गगन थापाजीको जुन वार देख्यो, आजको दिनमा म दुवै पक्षबाट यसले गरेको ठिक र गलत भन्न चाहिनँ, तर आजको दिनमा उहाँ धरौटी या थुनामा मुद्दाको पूर्वपक्ष गर्दैमा उहाँ दोषी भएर प्रमाणित भएको मान्न सकिँदैन, प्रमाणित भएको छैन, मुद्दा भर्खर चलेको छ। भोलि तथ्य र प्रमाणले उहाँ दोषी हुने या नहुने कुरा अदालतले निर्णय गरेर टुङ्गो लगाउने कुरा हुनाले आजको दिनमा र थुन्सेको प्रयोजनको लागि थुनामा राखेको हुनाले दोषी छन् भनेर भन्न मिल्दैन। म एउटा कुरा अलिकति तपाईँले थपिहाल्छु, तपाईँले अलिक छोटो छोटो भन्नुभयो। यो आज कुनै पनि फौजदारी मुद्दामा थुनामा राख्ने वा तारिखमा राख्ने भन्ने कुरा मुद्दाको अन्तिम टुङ्गो नराख्दा त्यो व्यक्ति बाहिर बस्ने कि भित्र बस्ने सन्दर्भको लागि मात्रै सरकार राख्दैछ। कुनै व्यक्तिलाई आज तारिखमा छोड्यो भने भोलि उनी फैसलामा ऊ धेरै दोषी नदेखिएको हुनाले त तारिखमा छोडेको छ, भोलिको मुद्दामा ऊ सफाइ पाउँछ भनेर अनुमान पनि गर्नु मिल्दैन। त्यसै गरिकन आज थुन्सेकमा थुनामा राख्यो भने ए कसुर चाहिँ बढी गम्भीर देखेको हुनाले ऊ भोलि दोषी हुन सक्ने सम्भावना भएको हुनाले अदालतले पुरुष पक्षलाई थुनामा राख्यो, अब त्यो व्यक्ति भोलि फैसला हुँदा दोषी नै हुन्छ भनेर अनुमान नगर्नु। किनभने तारिखमा बसेका मान्छे पनि अन्तिम फैसलामा दोषी ठहराएका छन् धेरै मुद्दामा, र थुन्चेकमा बसेको व्यक्ति पनि फैसला हुँदाखेरि निर्दोष भएर निक्लेका छन्।
अब रवि लामिछाने राजनीतिक व्यक्ति हुन्, उनको सांसद पद अहिले निलम्बनमा छ।
त्यसै यो
नागरिकता कृत्यका कारणले गर्दा उनी अघिल्लो पटकको सांसद पद उनले गुमाएर फेरि उपनिर्वाचन मार्फत जितेर आएका व्यक्ति हुन्, दुई दुई पटक उपप्रधानमन्त्री बने। अहिले सहकारी ठगी, सङ्गठित अपराधको आरोप र जुन सम्पत्ति शुद्धिकरणका उनका तीनटा विषय छन्। अहिले उच्च अदालतको विषय पनि यसको निराकरण हुन 1.5-2 वर्ष लाग्छ भनेर तपाईँ भन्दै हुनुहुन्छ भने अब यी सबै विषयबाट वार वा पारको अवस्था उनको 84 को चुनाव अगाडि हुन्छ
एउटा कुरामा थपिहालौँ, सम्पत्ति शुद्धिकरणको मुद्दा त लागेको छ उनलाई, तर एउटै मात्रै जिल्ला अदालत हो, त्यो हो कास्की जिल्ला अदालत। आज रूपन्देहीमा उहाँलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा लागेको छैन, त्यसैले उहाँलाई सङ्गठित अपराध र ठगी मात्रै केन्द्रीकृत हुन्छ। अब रह्यो त्योभन्दा अगाडि उनलाई सांसद पद पनि निलम्बन भएको छ। के कारणले सांसद निलम्बन भयो भने उनलाई सम्पत्ति शुद्धिकरणको ऐन अनुसार के भनेको छ भने सम्पत्ति शुद्धिकरणको दफा ऐनको दफा 27 ले कुनै व्यक्तिलाई चाहिँ थुनछेकमा अदालतमा बस्नु पर्यो भने उनको निलम्बन हुन्छ भन्ने थियो। तर उनी थुनामा नपरेको अवस्था निलम्बन हुनु भन्ने परेमा अस्तिसम्म उनी थुनामा थिएनन्, मेरो निलम्बन फुक्का गरी पाऊँ भन्ने थियो। अब थुनामा परेको हुनाले उनको स्वतः नै निलम्बन हुन्छ कुनै सिद्धाले।
भनेको 84 पूर्व यिनका यी तिनटै जुन तपाईँको आरोपमा छन् नि यिनका मुद्दा चाहिँ 84 अगाडि चाहिँ किनारा लाग्छन् कि लाग्दैनन्?
अब 84को कुरा जहाँ आउँदा लाग्न 3 वर्ष भएको लामै समय हो मुद्दाको लागि। यदि यी प्रतिवादीहरू लागेका छन्, उनीहरू चाँडो चाँडो समयमा म्याद बुझिदिने, समयमा चाहिँ साथीहरू बयान गरेर जाने, समयमा अदालतले आदेशहरू गरेर ल्याइयो भने र म्याद भने त्यो फरार हुने व्यक्तिलाई पनि फरार भएर आउँदै आएन भने पनि सूचना निकालेर त्यसलाई अगाडि बढ्ने अवस्था पनि छ।
कतिपय व्यक्ति त फरार छन्। हेर्नुहोस्,
उसको मुद्दालाई मुल्तवी राखेर अरूलाई निर्णय गर्ने या ऊ समयमा निर्णय गर्ने त्यो कार्यविधिगत कुरा छन्, त्यसमा लाग्यो भने चाहिँ समय नलाग्ने कुरा हो। तर कतिपय मुद्दा चाहेको अवस्थामा चाँडो भएर चाहिँ फैसला भएको छ, कतिपय समय लागेको हुन्छ, त्यो भोलिका दिनले बताउने हो। त्यसैले आजकै दिनमा रवि लामिछाने यदि स्पष्ट रूपबाट यो मुद्दालाई चाँडै फैसला होस् भन्ने चाहना राख्ने अवस्था भयो भने 84भन्दा अगाडि पनि जान सक्छ। तर यो चारवटा मुद्दा चाहिँ अल्बेर भोलि पर्साको मुद्दा पनि फेरि पछि आएर दर्ता भयो हो भने चाहिँ र त्यो मुद्दा पनि थुना भयो भने त अब
तपाईँ पर्साको सवाललाई उठान गर्नुभयो, जसरी कास्की, रूपन्देही, काठमाडौँ र चितवनमा उनलाई मुद्दा चल्यो, धरौटीमा छाडे, तर करिब त्यही समयमा दर्ता भएको पर्साको मुद्दा भने अहिलेसम्म खास त्यसले गति लिन सकेन। यसलाई कसरी बुझ्ने हो? यो के हो खास?
अब पर्सा प्रहरीले उनलाई अनुसन्धान पनि गर्यो, बयान पनि लियो र त्यो बयान गरेर अब सरकारी वकिलमा पनि पेस भइसकेको अवस्था छ कि छैन मलाई त्यो भन्न सकिँदैन। तर एउटा कुरा के भने कुनै मुद्दामा कुनै अभियोग जाहेरी दरखास्त परेपछि त्यो मुद्दा चल्नै पर्छ भनेर कानुनले भन्दैन, अनुसन्धान हुन्छ अनि चाहिँ सबै अनुसन्धान बयान प्रमाण सङ्कलन गरेपछि प्रहरीले मुद्दा चलाउने वा नचलाउने भनेर प्रतिवेदन पेस गर्छ। मुद्दा चलाउने भनेर प्रतिवेदन पेस गरिसकेपछि पनि उसले लिएको दाबी अनुसार कुन मुद्दा कुन अभियोग लगाउने या मुद्दा चलाउने या नचलाउने भनेर निर्णय गर्ने अन्तिम अधिकार चाहिँ सरकारी वकिललाई, जिल्ला सरकारी वकिल कार्यालय भएको हुनाले मुद्दा चलाउनुको लागि अहिले जुन ढिलो गरेको छ मलाई लाग्छ अझै प्रमाणको विश्लेषण भएर अहिलेको अवस्थामा तत्कालै मुद्दा चल्न सक्ने अवस्था छैन या मुद्दा चल्यो भने कमजोर हुन्छ भन्ने हिसाबले त्यो रोक्न पाउने अवस्था छ। त्यसैले यसलाई त्यही अर्थमा बुझ्नु पर्यो। म यो अर्थमा बुझ्दिनँ कि ढिलाइ गरेर यताको मुद्दा हेरेर उसलाई 84मा कटाउने हिसाबले यता गर्दै गर्ने अनि यसलाई ढिलो गरेर मुद्दा हाल्ने हो भन्ने अर्थले म अहिलेको अर्थ त बुझ्दिनँ। भन्न पाउने अधिकार छ, तर म आज कानुनको विद्यार्थी भएको नाताले त्यो नबुझौँ। तर मुद्दालाई चाहिँ प्रहरीले प्रतिवेदन पेस गरेपछि मुद्दै चलाउनुपर्छ भन्ने चाहिँ होइन,
ठिक छ। अब पोखरादेखि चितवनसम्मै रासोपा सभापति रवि लामिछाने हिरासतमै रहँदा नेता बोलाएरै हिरासतमा उनले अघोषित बैठक चलाए भन्ने आरोप लगाइन्थ्यो। अहिले उनी बुटवलको 4 नम्बर जेलका थुनुवा हुन् भने उनले बुटवलको त्यहीँ जेलबाट फेरि पार्टी चलाउने, त्यहाँ पार्टीका छलफल चलाउने गर्लान्?
सम्भव छैन। प्रहरी हिरासतमा हामीले व्यवहारिक रूपबाट भेट्ने मान्छेलाई दिने गर्ने लिबरल पनि हुनेछन्। कतिपय मुद्दा मान्छेलाई चाहिँ हुने खाने पाउँछ मान्छेलाई त्यो प्रहरी हिरासतमा अनुसन्धान भए पनि जिल्ला के अरे त्यहाँ हस्पिटलमा राख्ने पनि चलन छ, बल्ल यिनी गएन। ती चाहिँ त्यस्ता सहजता चाहिँ प्रहरी हिरासतमा रहँदा हुन्छ। तर जेलमा गएपछि चाहिँ एउटा जेलको आफ्नै नियम छ, कुन समय भेट्ने, कतिजना भेट्ने, को भेट्ने, बढी त्यसले गर्दा अब हुनु पनि हो।
3 जना व्यक्तिभन्दा भेट्न नपाउने, त्यसमा एकजना पारिवारिक व्यक्ति हुनै पर्ने।
त्यसैले जुन हिसाबले चाहिँ नेतृत्व दिन्छु, अब राम्रोसित पार्टी अस्ति प्रहरी हिरासतमा भएकै तरिकाबाट पार्टी चलाउँछु भनेर चलाउन सक्ने अवस्था छैन। तैपनि त्यो भनेको कुरा त के हो भने यो रवि लामिछाने र उनीभन्दा पछिका कार्य समिति, केन्द्रीय कार्य समितिका व्यक्ति बिचको समझदारी कुरा हो। होइन तपाईँ अध्यक्ष बस्नु, हामी चलाउँला, बेला बखतमा हामी भेट्न आउँला, अरू ल्याउँला, चलाउनु गर्छु भन्ने पनि हुने हो।
पूर्वपक्षका लागि थुनामा रहेको व्यक्तिलाई मार्फत नै अघोषित रूपमा पार्टी चल्न सक्छ अथवा कसैलाई कार्यवाहक दिएर चलाउन सक्ने अवस्था बन्छ?
किन उनी अध्यक्ष थुनामा भएको कारणले अध्यक्षता जाँदैन नि। आखिर कसैले चलाउने अध्यक्षता चलाउनु पाउने अधिकार उसलाई छ कि छैन, एउटा प्रश्न। उनी अध्यक्ष हुँदाखेरि हिरासतमा रहेको व्यक्ति या कोही मुद्दा पूर्वपक्षको लागि थुनामा भएको व्यक्ति र बाहिरको व्यक्ति भएको कारणले अध्यक्षता हुन पाउँदैन भनेर कानुन लेखेको छ।
फेरि आरोपित व्यक्ति नै सभापति रहिरहनुपर्छ भन्ने कुरा चाहिँ के हो त खास?
यो त यो होइन, नैतिकताको कुराले त नैतिकताको कुराले गर्ने एउटा कुरा हो, कानुनी कुरा।
जस्तो नैतिकताको सवाल हुन्न,
नैतिकताको कुरा छ भने त उहाँले यदि उहाँलाई नैतिक लाग्छ भने त उहाँले ल म अहिले चाहिँ तिम्रो कार्य म अध्यक्ष होइन, तिम्रो चाहिँ म छोडिदिन्छु, तिम्रो चलाऊ भनेर भन्न सकिने अवस्था छ। कुनै नैतिकता हो या होइन, मलाई छैन या मैले नैतिक रूपबाट छोड्नुपर्छ भन्ने कुरा व्याख्या त त्यो व्यक्तिले गर्ने कुरा हो नि, उसले नै पहिला नैतिकता बुझ्नु पर्यो।
तर नेपाली राजनीतिमा नैतिकताको सङ्कट छ, हाम्रा नेताहरू कति नैतिकवान छन् भन्ने बहस भइरहन्छन्, चर्चा भइरहन्छन्। तिनै अनैतिक नेताहरूको अनैतिक कर्मको विरुद्धमा हुर्केका राजनीतिक दलका नेताहरू पनि नैतिकताको जुन आदर्शता देखाउनु पर्ने सन्दर्भमा यति अनैतिक चाहिँ किन देखिरहेका छन् त?
अब हो थुनामा राखी बसेको व्यक्तिले राजीनामा दिँदा पनि राम्रै होला, तर नेपालकोमा चाहिँ रेशम चौधरी कति व्यक्तिहरू थुनामै बसेर पनि मुद्दा चलेका छन् नि। नैतिकता थियो भने जो मान्छे एउटा आरोप लागिसकेको छ ऊ क्यान्डिडेट कसरी हुने, त्यो क्यान्डिडेट हुने टिकट कसरी दिने र टिकटपछि जित्ने कसरी, यी आवत कुरा खडेरीको नैतिकता खडेरी परेको देश छ। अब नैतिकता भन्दा नि अब हाम्रा धेरै नेताहरू जम्मै कार्यकर्ता खालि कानुनलाई मात्रै हेर्ने कुरा हो, कानुनै हेर्ने हिसाबले गरेको छ। यो भनेको नितान्त रविजी र रविका पार्टीबिचको चाहिँ आवश्यक कुरा हो। र तपाईँको दृष्टिकोणमा एउटा उसले राजीनामा दियोस् भन्ने होला, अर्कोको दृष्टिकोणमा होइन रवि लामिछाने राजनीतिक नेता चाहिँ राजीनामा दिनै हुँदैन, बस्नुपर्छ, यो त राजनीति प्रतिशोधबाट गएको कुरा, मुद्दा चलायो एउटा प्रक्रियागत कुरा होला, त्यसले डराउनु हुँदैन भन्ने एउटा व्यक्ति। यी मुन्ड मुन्ड पुण्ड पुण्ड पानी मुन्ड मुन्ड बुद्धि र सोचहरू छ, त्यसको विश्लेषण तपाईँ मैले गरेर गर्न सकिँदैन,
नैतिकता अझ माथिको कुरा हो, त्यो स्वयं व्यक्तिले निर्धारण गर्ने कुरा हो।
गर्ने कुरा हो।
अब अर्को प्रसङ्गमा जाउँ। यो रासोपाले पहिलो पटक महाधिवेशन वैशाखमा गर्ने भनेर तयारी गरिरहेको अवस्था थियो। अब पूर्वपक्षका लागि सभापति थुनामा रहेपछि यो पार्टीको महाधिवेशनको अब भविष्य के हुन्छ? उनी पार्टी सभापतिको उम्मेद्वार जेलबाटै बन्न सक्छन् कि प्रावधान के हुन्छ?
अब एउटा चाहिँ के भने भोलि उनलाई यदि दोषी करार भएको छ भने योग्यता छ नि त उम्मेदवार हुनुको लागि, उनी यदि फैसला मुद्दै चलिराख्यो, उनी दोषी भएन भने पनि मुद्दा आउने 84 पछिको इलेक्सनमा यदि मुद्दा फैसला भएन भने उनी लड्न पाउने नै अवस्था हुन्छ। सेकेन्ड कुरा, अब पार्टीको भविष्य के हुन्छ, अब अधिवेशन हुन्छ कि हुँदैन र अधिवेशन गर्दा उनको अनुपस्थितिमा अधिवेशन गर्ने कि नगर्ने भने नितान्तै पार्टीगत नीतिगत कुरा भयो र यो नीतिगत कुरा पनि त्यहाँ पार्टीले छलफल गरेर विश्लेषण गरेर निर्कोलमा पुग्ने कुरा हो। त्यो तपाईँ हाम्रो दृष्टिकोणले चल्ने कुरा भएन। मेरो दृष्टिकोण एउटा होला, रवि लामिछाने भित्र छ, कानुनले छेक्दैन, अहिले अवस्था छेक्दैन।
कानुनले छेक्छ कि छेक्दैन?
कानुनले चाहिँ के छ भने अध्यक्ष नभएको बेला उपाध्यक्षले चाहिँ कार्य गर्छन् भन्ने छ
अब अहिले त उनी निलम्बित सांसद हुन्, निलम्बनमा छन् भने अब चितवनका मतदाताले को अब अवस्था के हो त उनीहरूको?
सांसद।
त्यहाँ उनी पूर्वपक्षमै रहेको अवस्थामै उपनिर्वाचन हुन्छ कि मुद्दा छिने पछाडि मात्रै निर्वाचन गर्ने वा नगर्ने भन्ने अवस्था हुन्छ कि?
यो कुरालाई पनि हाम्रो संविधान कानुन र निर्वाचन कानुनले पनि पुरा यही विषयलाई बेसेर कानुन बनाएको छ। निलम्बन किन राखियो भने निलम्बन नराख्दाखेरि त उनी थुनामा छन्। थुनामा आएको व्यक्तिलाई एकातिर थुनामा पनि राख्ने, अर्कोतिर संसद पनि चलिराख्दाखेरि त संसदको विशेषाधिकार उल्लङ्घन हुनुभयो। एउटा सांसदले आफ्नो संसदमा बस्नु पाउने अधिकार हुनुपर्छ नि त, अनि एका थुनिने र निलम्बनको व्यवस्था भएन भने त्यहाँ कन्फ्लिक्ट छ।
त्यहाँ नागरिकको पनि जनप्रतिनिधि भएन।
त्यसैले यो एकातिर उनीलाई चाहिँ के सांसद भएर फौजदारी कानुनको दायरामा अनुसन्धानमा आउनु हुँदैन भन्ने कुरा मान्यता पनि राख्नु हुँदैन। अनुसन्धानमा आउनु पर्दाखेरि थुना पनि पाउने अधिकारलाई स्वीकार दिएको छ। त्यसैले यसरी थुनामा रहेको अवस्थामा निलम्बन हुनुपर्छ भनेर प्रतिनिधि सभा नियमावली 2075 को दफा 248 मा त्यो व्यवस्था गरेको छ। थुनाको अवधिमा उनी स्वतः निलम्बन हुनेछन् भनेर। त्यसै हुनाले उनी निलम्बन भएपछि, तर निलम्बन अर्थात् उनी दोषी भएर निलम्बन भएका होइन कि मुद्दा चलेको कारणले उनी प्रतिनिधि सभामा भाग लिन नसक्ने अवस्था हुनाले निलम्बन परेको छ। त्यसै हुनाले उनको पद नजाने भयो। जब उनको पद जाँदैन भने त निर्वाचन गर्नुपर्ने कुरा त आउँदैन नि त। त्यो त अहिले खालि उनी दोषी वा निर्दोष भन्ने कुरामा परीक्षणको कालमा बसेका व्यक्ति हो नि त भनेर मान्नुपर्दछ।
अब अलिकति रवि लामिछानेको सन्दर्भमा सफ्ट कर्नरबाट तपाईँ अलि लामो समयदेखि बोलिरहेको व्यक्ति भएका कारणले गर्दा, भले तपाईँले म तथ्य र प्रमाणका कारणले गर्दा बोलिरहेको हो भनेर भनिरहनु भएको छ भने स्वयं रवि लामिछाने र उनको पार्टीलाई तपाईँको केही सुझाव छ?
अनि एउटा सुझावभन्दा अगाडि सबैभन्दा पहिला रवि लामिछानेको सफ्ट कर्नर भन्नुभयो तपाईँले, मैले मेरो मर्म भनेको कानुनको व्याख्या हो। आज रवि लामिछाने झिक्नुहोस्, कट एन्ड पेस्ट भन्थेन अहिले आएको छ नि, रवि लामिछाने जस्तै हैसियतलाई रविलाई हटाइदिनुहोस्, कट एन्ड सुन न होइन होइन होइन, मैले के भने त्यो राख्नु चाहिँ मैले कुनै कानुनको विश्लेषण गरेको छु, नियमको विश्लेषण गर्दा त्यसको बेनिफिट रविलाई गयो भन्दैमा म रविको त्यहाँको पक्षपाती हो र म त कानुनको पक्षपाती भनेर किन भन्न सक्नु भएन?
तपाईँ बायस्ड हुनुहुन्छ भनेर त मैले भनेकै छैन नि।
किनभने मैले यस आधारमा रविजीको प्रतिनिधित्व गर्न गइनँ भने यो भनेको उहाँ गलत मान्छे छ, उहाँ जानै नहुने मान्छे भनेर नगएको होइन। उहाँ त एकदम हाई प्रोफाइल केसमा म जान पाउँदा त मेरो नाम आउने कुरा थियो। मैले यस कारणले मैले उहाँलाई प्रतिनिधित्व गरेँ भने भोलि मैले यो विषयमा म निष्पक्ष रहेर बोल्नुपर्छ। मेरो बोलाइमा सर्वसाधारणले गान्धी पण्डितले बोलिदियोस् भन्ने आकाङ्क्षा भन्ने मैले महसुस गरेको बुझेको हुनाले मैले के भने मैले एकचोटि वकालत दिएँ भने भोलि उहाँको विपक्षमा बोल्नु मिल्दैन। आज त मैले कानुनको विश्लेषण गर्दा कहीँ रवि गलत छ भने गलत भन्नु पाएँ नि त। त्यसै हुनाले मेरो विश्लेषणबाट उहाँलाई फाइदा भएको हुनाले उहाँको लयर हो। कुनै यस्तो दिन आउँछ कि मैले कानुनको विश्लेषण गर्दा उहाँलाई नोक्सान हुने अवस्था छ भने म नोक्सान हुने कुराहरू म बोल्छु र बोल्दाखेरि म उसको विपक्षी भनेर मैले व्याख्या पनि गर्छु।
सुझाव केही छ स्वयं उहाँ र उहाँको पार्टीलाई?
अब होइन, मलाई सुझाव के छ भने जुन परिवर्तनको आकाङ्क्षा रवि लामिछाने भनेको व्यक्तिसित मेरो सरोकार भएन, उहाँका आफ्नो होलान्, तर उहाँले जुन आकाङ्क्षा राखेर अहिलेको परिस्थिति यस्तो गणतन्त्र ल्याएको नेपाली कङ्ग्रेस एमाले जस्ता पार्टीले जनतालाई चुनाव आयोग जुन कुरा व्यक्तिगत स्वार्थ, जनताको स्वार्थ हित भलाइमा भन्दा नि व्यक्तिगत स्वार्थमा केन्द्रित भएर बसेको अवस्थामा जुन दियो लिएर अगाडि बढ्नुभएको छ त्यो दियोलाई अब स्वार्थरहित तरिकाबाट आफू यदि हुन्छ भने अहिले कार्यवाहको रूपमा अरूलाई दिनुहोस् या तपाईँले त्यहाँ राजनीतिमा दिनुहुन्छ दिनुहोस् कि राजनीति धेरै अगाडि बढ्नु छ तपाईँले चाहिँ छ भने अरू पार्टी दिएर पार्टी जानुहोस् भन्ने नै मेरो सुझाव हो। त्यो बाहेक अब मैले उहाँको पक्षमा या विपक्षमा बोलेर म त एउटा विश्लेषण गर्ने बाहेक अरू
हस्, प्राध्यापक डाक्टर गान्धी पण्डितज्यू आरम्भमा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
सरोजी, म पनि अन्तिम तपाईँले यस्ता विश्लेषण जुन आजको दिनमा आफै यो देशले आफूलाई ठानेको छ, यहाँ कि वाद र कि प्रतिवाद मात्र हुन्छ कि एउटाले चोर हुन्छ अर्को चाहिँ सज्जन छ भन्ने कुरामा तपाईँले विभिन्न परीक्षण गरेर विश्लेषण गरेर जुन विद्युतता ल्याएर एउटा जनताको विवेकलाई जुन एउटा विश्लेषण गरेर झसकिराउने काम गरेर चाहिँ राख्नुहोस्, यो देशलाई यसको आवश्यकता छ र यो कार्यक्रम अझै अगाडि बढोस् भन्ने चाहँदै म बिदा हुन चाहन्छु।
हस्, आभार, नमस्कार।
This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Furniture Hub, making your home beautiful.